नमस्कार, यो जनता टेलिभिजन र तपाईहरू हेर्दै हुनुहुन्छ आम नागरिकहरूको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम यो हो खुल्ला मञ्च। आज हामीले नेपालको निर्माणलाई कसरी व्यवस्थित गर्न सकिन्छ र निर्माणका क्षेत्रमा देखिएका समस्या के के हुन् भन्ने विषयमा छलफल गर्न नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई अतिथिका रूपमा निम्त्याएका छौँ। त्यसै गरी अतिथिका रूपमा अर्का अतिथि हुनुहुन्छ निर्माण व्यवसाय सङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद यहाँलाई।
र हामीसँग 60 भन्दा बढीको सङ्ख्यामा सहभागी हुनुहुन्छ र जनप्रतिनिधि र आम उपभोक्ता समेत यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सहभागी क्वेसन ल्याउँ त्यसो भए।
मैले तिनवटा छोटो प्रश्न गर्छु। एक, यो गृह प्रशासनले कुन ऐन नियममा टेकेर निर्माण व्यवसायहरूमाथि आतङ्क फैलाएको हो, यो बुझ्न सकिएन। भूकम्पबाट थिलथिलिएको, नाकाबन्दीबाट थिलथिलिएको, त्यसको के भन्छ रिइम्बर्समेन्ट, नेपालीमा के भन्छ त्यसलाई, त्यो 1-1.5 वर्षको रिइम्बर्समेन्ट, मानसिक तनावको अहिलेसम्म हामी मुक्त हुन सकेका छैनौँ। त्यसको ब्याड इफेक्ट अहिलेसम्म कन्स्ट्रक्सनमा परिरहेको अवस्था। यस्तो अवस्थामा यो आतङ्क मचिएको हुँदा यो आतङ्कै हो मान्य मन्त्रीज्यू। यहाँ चाहिँ नेपालको चाहिँ यो राष्ट्रिय निर्माण उद्योग परिषदको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो गार्जेन हुनुहुन्छ, यसतर्फ ध्यान जाओस् भन्ने एक। दोस्रो कुरो यो फास्ट ट्र्याकको कुरो, नेपाल आर्मी आफै सरकारको एउटा अङ्ग हो। मैले पहिला पनि भनेको थिएँ, हामी 101 कन्ट्र्याक्टरहरू उपलब्ध गराइदिन सक्छौँ। उसले टेन्डर गरेर उसले पैसा हजम गर्ने हो भने किन चाहिँ यहाँको मन्त्रालयले चाहिँ ठेक्कापट्टा गर्न सक्दैन? उसित त्यो क्षमतै छैन। एउटा कुरा यो हो, त्यसतर्फ पुनर्विचार गरोस् भन्ने। अर्को चाहिँ अब हामी निर्माण व्यवसायीमाथि अब यहाँ उपभोक्ताज्यूहरू जनताज्यूहरू पनि हुनुहुन्छ, जानकारीको लागि मेरो विनम्र अनुरोध के छ भने 6वटा कारबाही हुन्छ निर्माण व्यवसाय, ठेकेदार नभन्नु होला, हामी भट्टी पनि ठेकेदार, सप्लाई पनि ठेकेदार, निर्माण व्यवसायी ऐनले निर्माण व्यवसायी भन्ने तोकेको छ, ठेकेदार भन्दा हामीलाई पिन्च हुन्छ। हामी पनि एउटा जनता हौँ, एउटा नागरिक हौँ। त्यसो भएको हुँदाखेरि 6वटा कारबाही हुन्छ। एक, ठेक्का तोड्न सक्छ उसले समयमा काम गरेन भने त्यो कारबाही भयो एक। दोस्रो, उसले सुरुमा राखेको धरौटी जफ्त गरिदिन सक्छ, दोस्रो कारबाही। तेस्रो, बिल लिँदाखेरिको अर्को थप 5% धरौटी जफ्त गर्ने व्यवस्था छ। चौथो, अनि कालो सूचीमा राख्ने व्यवस्था छ 3 वर्षसम्म। पाँचौँ, रिटेन्डर गर्नु पर्यो, अर्कोलाई टेन्डर दिनु पर्यो भने राज्यले चाहिँ थप खर्च भराउने चाहिँ कानुन छ। छैटौँ, ठेक्का लिनै पाउँदैन त्यसपछि। यत्रो सजाय छ। यो गृह प्रशासनले यो सार्वजनिक खरिद ऐन नबुझेको हो कि यसबाट उन्मुक्ति त निर्माण व्यवसायीहरू हुँदैनन्। तर समयको ख्याल, आम चुनाव, स्थानीय चुनावले गर्दा हामीलाई पनि समय, हामी पनि जनता नै हौँ, हामी पनि भोटर्स नै हौँ, तर हामीले पनि ममा भन्नुपर्छ, सिक्दै जाने हो। हामी जिरोबाट आएको मान्छे। अघि हाम्रो पूर्व अध्यक्षले भन्नुभयो, हामीलाई त लाग्यो काहीँ विदेशी ठेकदारलाई चाहिँ हुलेर कमिसन त्यहाँबाट लिएर आफू धनी उपाय गर्न खोजेको हो कि नेपालमा? मेरो फेरि दोहोऱ्याइ प्रश्न हजुर। धन्यवाद।
यहाँहरूलाई प्रश्नको लागि धन्यवाद। हाम्रो विष्णु शर्माजीले जुन कुरा उठाउनुभयो,
पूर्वाधारै तयार नभइकन
साइट क्लियरेन्स नभइकन तपाईँहरू अब ढुक्काउनुहोस्, यो सरकार आइकन प्रष्ट निर्देशन दिएको छु मन्त्रालयबाट, कुनै पनि ठेक्का साइट क्लियरेन्स नगरिकन कुनै पनि प्रकारको बाधा र अवरोध राखेर पछि क्लियर गर्छु भने त्यस्तो काम नगरेर साइट क्लियरेन्स गरे उपरान्त मात्रै ठेक्काको टेन्डर निकाल्ने भनेर अब निर्देशन हामी दिइसकेका छौँ। विगत जस्तो अब कमी कमजोरी हुँदैन, अब यसमा ढुक्काउनुहोस्। कुनै पनि टेन्डर निस्किँदा अब बुझ्नुहोस् साइट क्लियर छ। दोस्रो कुरो, उहाँले जुन कन्ट्र्याक्टका कुरा उठाउनुभयो, करार ऐनका कुराहरू उठाउनुभयो, खरिद ऐनका कुराहरू उठाउनुभयो, यो कुरोलाई म सम्मान गर्छु। कारबाही हामीले करारभित्रै बसेर गर्ने हो, त्योभन्दा बाहिर हामी गर्न सक्दैनौँ, किनकि उहाँहरूलाई हामीले एउटा अरू अपराधी जस्तो व्यवहार गर्न हामी सक्दैनौँ।
अब यो कारवाहीलाई धेरै अगाडि नलगाऊ, एउटा मात्रै मैले आग्रह गरेँ तपाईँसँग, तपाईँ यो कारवाही के भएको हो र कारवाही चाहिँ रोक्ने प्रक्रियामा चाहिँ क्याबिनेटमा कुरा हुन्छ।
होइन, अहिले विधिवत लिखित रूपमा नभए पनि बल्ल म थाहा पाउँदैछु यस्तो भइरहेछ। अब उपरान्त म यसको बारेमा म आफ्ना समकक्षीसँग कुराकानी गर्छु, वास्तवमा त्यस्तो भएको हो कि होइन। यदि त्यस्तो भएको हो भने यसलाई हामीले सुधार्ने काम गर्छौँ।
म दुई तिनजना सहभागी लिन्छु।
मन्त्रीज्यू, मेरो प्रश्न हजुरलाई छ। म वडा नम्बर 31 को स्थायी बासिन्दा हुँ। अनि यहाँ 2061 सालमा पुनरावेदन अदालतले त्यहाँ त्यो जिएलडीको बाटो रहेछ। अनि 61 सालमा हामी त्यहाँ मान्छेहरूले मुद्दा हालेर मुद्दा जितिसकेका छौँ 61 सालमा। अनि त्यो मुद्दालाई नागेर अहिले फेरि बाटो जान्छ भनेर जबरजस्ती लगिराखेको छ बाटो त्यहाँ सुरुचि मार्गमा। अनि हामीले भन्यौँ हामी छलफल गर्छौँ, त्यहाँको स्थानीय बासिन्दाहरूसँग कुरा गर्छौँ भन्दाखेरि पनि सुनेन, जबरजस्ती खन्या खनै छ। हिजो आएर ओडामा कम्प्लेन गर्यो, ओडावाले ओडा अध्यक्षज्यूले कहिले हामीलाई थाहा नै छैन भन्नुहुन्छ। ओडा अध्यक्षलाई थाहा नभइकन कसरी त्यहाँ बाटो खनियो, पहिलो कुरा। अनि दोस्रो कुरा हिजो थाहा भएपछि पनि उहाँले त्यहाँको ठेकदारलाई भन्छु भन्नुभयो, तर भन्नु भएन, भन्नु भएन कि के भयो कुरा थाहा छैन, फेरि खनिराखेको छ त्यहाँ। अब एक ठाउँमा 03, एकपट्टि 0 छ, एकपट्टि 3, 6 मिटरको बाटो भनेको छ, कुनैमा 3 लगाएको छ, कुनैमा 0 छ, आफ्नो मनलाई हिसाबले गरेको छ। एकपटक हामीलाई सोधे पनि थिएन, खबर गर्नु पर्थ्यो, त्यो पनि भएन। अनि हामीले एक दुई चार दिन कमसेकम रोक्नुहोस्, हामी सल्लाह गर्छौँ अनि त्यो निष्कर्ष निकाल्छौँ अनि गरौँला भन्दा त्यहाँ केही पनि मानिएको छैन, जबरजस्ती गुन्डागर्दी पाराले लगिरहेछ बाटो। अनि यो अदालतको अगाडि नागेर जान पाइन्छ कि पाइँदैन?
त्यसरी जान पाइँदैन। अब यो 3-6 मिटरको बाटो छ भने सेन्टर लाइनबाट 3 मिटर दुवैतिर बराबर तरिकाले जानुपर्छ। एकछिन एकछिन एकछिन, यसबारेमा के भएको हो म सम्बन्धित निकायलाई सोध्छु।
खास गरिकन यहाँ मन्त्री भएर आइसकेपछि 2074 चैत 28 गते यहाँकै सक्रियतामा इन्द्रेणीमा सडक विभाग अन्तर्गत र नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गतका सम्पूर्ण व्यवसायीहरू बिचमा एउटा अत्यन्तै ठुलो अन्तर्क्रिया कार्यक्रम भएको थियो। त्यसपछि पछिको दिनहरूमा हामीले केही अपेक्षाहरू राखेका थियौँ। निश्चय नै यहाँहरूले सचिवको सरुवा गर्नुभयो, यहाँहरूले डिजीको हालसालै मात्रै सरुवा गर्नुभएको छ, त्यसमा विगतको जस्तो ठुलो चलखेल नभएको हामीले पाइरहेको छौँ। त्यसको लागि म मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर अहिले देशभरिको निर्माण व्यवसायीहरू चाहिँ अत्यन्तै असुरक्षित महसुस भएको छ। वास्तवमा यो धेरै लामो क्रान्ति, द्वन्द्व, देशले धेरै लामो राजनीतिक एउटा इतिहास बेचेर मात्रै आयो, तर हामी व्यवसायीहरूलाई अहिले अलिकति असुरक्षा महसुस भएको छ। र म अर्को कुरा के भन्न चाहन्छु मन्त्रीज्यूलाई भने, यहाँको मुखबाट सम्माननीय प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ र म अरूलाई गर्न पनि दिन्न भन्नुभएको छ। म यहाँको मुखबाट पनि त्यो सुन्न चाहन्छु। धन्यवाद।
अब हामी नयाँ सोच सुशासनमा अगाडि बढ्दै गइरहेको अवस्था छ र मैले माननीय मन्त्रीज्यू लगायत हाम्रो महासङ्घको अध्यक्ष, यो निर्माण व्यवसायी विकास परिषद मन्त्रालय अन्तर्गत छ र यसले यो उद्योगलाई विकासको लागि के कस्तो योजना गरिरहेको छ यहाँहरूबाट हामी सुन्न चाहन्छौँ। त्यसको साथसाथै यो बजेटको कुरोमा बजेट अपर्याप्त छ भन्ने कुरो हामीले महसुस गऱ्यौँ, तर विगतका वर्षहरूमा के देखिन्छ भन्दाखेरि बजेट कहिले पनि हामीले फुलफिल गरेर अथवा कम्प्लिट गर्न सकिरहेको अवस्था छैन र यसलाई अब कसरी कार्यान्वयन गर्ने यहाँहरूको योजना छ, म यो अलिकता यहाँहरूसँग जिज्ञासा गर्न चाहन्छु। त्यसको साथसाथै यहाँ धेरै साथीहरूको कुराहरू आए। अब विशेष गरेर यो निर्माण व्यवसायलाई अहिले जुन किसिमको एउटा परिस्थिति आइरहेको छ, यो परिस्थितिमा अब हामी के महसुस गरिरहेछौँ भने यो हामीलाई डिस्करेज गर्न खोजिरहेको अवस्था हो कि भनेर महसुस गरिरहेको हुनाले म के हार्दिक के अनुरोध गर्छु भन्दाखेरि यसलाई इन्करेज गर्नेतिर अगाडि बढियोस् अथवा यसमा यहाँहरूको सोच के छ। र त्यसको साथसाथै अब हामीले कुनै पनि साइटहरू कन्ट्र्याक्ट एग्रिमेन्ट गरिसकेपछि साइट पोसेसन हामीलाई जरुरी छ, यो कुराहरू आइ पनि सकेको छ र मन्त्रीज्यूले त्यो अब उपरान्त यो हुँदैन भन्ने जुन हामीलाई आश्वासन दिनुभएको छ उहाँलाई धन्यवाद दिँदै अब मेरा आफ्ना जिज्ञासाहरू यिनै हुन्।
अब दुईवटा कुरा र बजेट पूर्ण अथवा पर्याप्त बजेट चाहिँ कहिले विनियोजन हुन सक्छ र काम गर्ने वातावरण चाहिँ कहिले बन्छ भन्ने।
सबभन्दा पहिला तपाईँहरूले पुनः जुन प्रश्न राख्नुभयो त्यसको लागि धन्यवाद। हाम्रो निर्माण व्यवसायी सङ्घका महासचिवजीले जुन कुरा उठाउनु भएको छ त्यसबारेमा मेरो भनाइ के छ भने, जुन चैत्र 28 गते मन्त्रालय र देशभरिका एक क्लास कन्ट्र्याक्टरको बिचमा, क श्रेणीका कन्ट्र्याक्टरको बिचमा जे छलफल भयो र जे प्रतिबद्धता मैले त्यहाँ जाहिर गरेँ त्यसमा आज पनि म अडिग छु। दोस्रो कुरो, प्रधानमन्त्रीजीले अब यो देशमा भ्रष्टाचार हुन दिन्न र यसलाई जिरोमा झार्छु जुन कुरा उठाउनु भएको छ, त्यो उहाँले भन्यो भने यो सरकारको त हामी उहाँका प्रतिनिधि छौँ हामी। तपाईँ ढुक्क हुनुहोस्, यो मन्त्रालयमा अहिले म कुनै जादुगर होइन कि बटन दबाउने बित्तिकै रातोरात चेन्ज हुन्छ। एउटा सरकारको लागि 2.5 महिना भनेको धेरै होइन, म आएको 2.5 महिना भएको छ। मैले यसमा नीतिगत चेन्ज धेरै गरेको छु, मापदण्डहरू बनाएको छु, भौतिकको साथसाथै यातायात सेक्टरलाई व्यवस्थित गरेको छु, गर्दैछु। आज पनि तपाईँहरू नोटिस हेर्नुभयो होला कि अब 2 महिनाभित्र हिजोसम्मको बाँकी जति लाइसेन्स दिनुपर्ने थियो, स्मार्ट लाइसेन्स बिना चलखल गरेर 2 महिनाभित्रमा सबैलाई उपलब्ध गराउने गरी हामीले व्यवस्था मिलाइसकेका छौँ।
अब ठ्याक्कै यहाँ चलखेल भन्ने शब्द आयो, उहाँले पनि भन्नुभएको छ के चलखेल हुन्छ यसमा?
एकछिन, म आउँदैछु त्यसमा। जुन कम्प्लेन हुन्थ्यो बिचका ब्रोकरहरूले पैसा लिएर, पैसा हुनेलाई छिटो लाइसेन्स, नहुनेलाई 9 महिना 10 महिना 15-15 महिनासम्म जुन अब वेट गर्नुपर्ने थियो त्यो अब वेट गर्नु पर्दैन।
तर उहाँले सचिव सरुवा र डिजी सरुवासम्म भन्नुभयो चलखेल।
होइन, एकछिन एकछिन म आउँदैछु, होइन अब म आउँदैछु, त्यसमा आउँदैछु। त्यस कारणले त्यो पनि व्यवस्था मिलाएको छु। अब ट्रायल दिने बित्तिकै आजको 7 दिनभित्र, बढीमा 7 दिनभित्र तपाईँहरूले पाउनुहुन्छ। त त्यस्तै निर्माण क्षेत्रमा पनि हिजो के थियो हो, म एउटा स्वीकार के गर्छु भनेदेखि हाम्रो मन्त्रालयमा पनि सबै हामी दुधको धोएको होइन, हेर्नुहोस् दुधले धोएका छैनौँ, अलिअलि कमी कमजोरी छ, जुन कमी कमजोरीलाई म समाप्त गर्ने अभियानमा लागेको छु र म विश्वास छु तपाईँहरू धेरै दिन पर्खिनु पर्दैन। अहिले म मिडिया साथीहरूलाई धन्यवाद दिन्छु। सबै मिडियाहरूले जुन मलाई यसरी गर्यो उसरी गर्यो, जुन मेरो बारेमा आलोचना गरेर लेख्ने काम गर्नुभएको छ उहाँहरूले, त्यसको लागि उहाँहरूलाई धन्यवाद। त्यसबाट म पाठ सिक्दैछु म र सतर्क हुँदैछु कि हिजैको तरिकाले कहीँ मलाई हेर्ने गरेको त छैन,
उहाँले भने जस्तो सचिव सरुवा र डिजी सरुवामा चलखेल हुन्छ कि हुँदैन?
हुँदैन। हिजो के थियो मलाई थाहा छैन, अब कहीँ केही हुँदैन। ढुकाउनु
तर तपाईँले गरेको एउटा निर्णय त सर्वोच्चले बदर गरिदियो होइन?
सुन्नुहोस् न, मैले गरेको होइन यो मन्त्रालयको सवालमा के छ भने नेपालको इतिहासमा पहिलोचोटि सडक विभाग, खानी विभाग, यातायात विभाग, मन्त्रालय सब बसेर हामीले विभिन्न एङ्गलबाट निर्णय गरेको हौँ। अहिले पनि तपाईँ जानुहोस्, 38 सिटको गाडी घुरिरहेको पाउनुहुन्छ तपाईँ इलिगल तरिकाले। जब 38 सिटको गाडी घुरि नै रहेको छ भने हामीले 3600देखि 4200सम्मको डाइमेन्सन भएकोलाई हामीले पर्मिसन दिएका थियौँ र बढीमा ड्राइभर, कन्डक्टर र खलासी 3 सिटसहित 29 प्लस 3 सिटभन्दा बढी राख्न नपाउने गरी हामीले निर्णय गरेकै थियौँ। किनकि जुन चिज अहिले चलिरहेको छ 38लाई झन् घटाएर अफिसियली चलेको छैन, तर जानुहोस् तपाईँ पत्रकार मित्र हुनुहुन्छ, तपाईँ हेर्नुहोस् यो रोडमा गाडी चलेको छ कि छैन, इलिगल रूपमा चलेको छ। त्यो चिजलाई मैले नियमित गर्नलाई चालकसहित 32 सिटलाई निर्णय गरेको थिएँ र दिनमा दिन ढुवानी भइरहेको छ त्यसलाई रोकिदिएको थिएँ। अब सडक बन्दाखेरि सडक चाहिँ खालि टुरिस्ट कुद्नलाई बनाएको हुँदैन, सडक आम जनताको सुविधाको लागि बनाएको हुन्छ, देश विकासको लागि बनाएको हुन्छ, निर्माण कार्य गर्नको लागि बनाएको हुन्छ, सडक बन्दाखेरि 20-20 टनका सामान लिएर त्यही सडकमा गुडेकै छ गाडी, डोजर गुडेको छ, टिप्पर गुडेको छ। त त्यो कारणले अहिले जे निर्णय गरेको त्यो टेक्निकली गरेको थियो 32 सिटको, र राति हामीले दिनमा कम्प्लिटली रोकेर राति मात्रै 8 बजे रातिदेखि बिहान 5 बजेसम्म 6 चक्काको ट्रक, 6 चक्काको ठुलो ट्रक हुँदैन, 6 चक्काको ट्रकमा ढुवानी गर्न छुट दिएका थियौँ। दिनमा गर्न पाइँदैन, दिनमा गर्दाखेरि अरू सवारी साधनलाई डिस्टर्ब हुन्छ। त त्यो कारणले सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्नै पर्छ र उहाँहरूले।
मन्त्रालयका चाहिँ प्रगति फेरि पनि कुरा गरौँला। म दुई तिनजना सहभागी लिन्छु।
अहिले भर्खरै माननीय मन्त्रीज्यूले भन्नुभयो कि त्यो फास्ट ट्र्याक चाहिँ आर्मीलाई ट्र्याक खोल्न दिएको भनेर। आर्मीलाई ट्र्याकै खोल्न दिएको भए तापनि फेरि पुनः उसले टेन्डर गरेर त हामी निर्माण व्यवसायले नै जब सबै निर्माण कार्य दिइरहेको छ भने यही ट्र्याक खोल्ने काम किन सडक विभागबाट टेन्डर हुन सकेन? एउटा मेरो प्रश्न। अर्को मेरो माननीय मन्त्रीज्यूलाई के अनुरोध छ भन्दा, जुन यो लिखित रूपमा हामी कहाँ अहिलेसम्म कुनै उजुर बाजुर आएको छैन भन्नुभएकोमा यही छलफललाई र यही मिडियाबाट आएकोलाई नै उजुर बाजुर ठानेर र मन्त्रीज्यू समक्ष कुरा गर्नुपर्ने हो कि जस्तो मलाई लागेको हुनाले मन्त्रीज्यू कुरा गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मेरो विशेष गरी तिनवटा प्रश्न छ, सबै प्रश्न रिपिट भइसकेका हुनाले। पहिलो प्रश्न मेरो के हो भने अहिलेको बजेटले 93 अर्बको बराबरको अरू औद्योगिक क्षेत्रलाई, रुग्ण उद्योगहरूलाई रिभाइभ गर्ने भनिरहँदा हाम्रो निर्माण उद्योगलाई यसले काहीँ पनि कतै पनि बोलेको देखिँदैन अहिलेको बजेटमा। यदि तपाईँ पल्टाएर पनि हेर्न सक्नुहुन्छ, 93 अरबको बजेट छुट्याइएको छ अरू उद्योगहरूलाई रिभाइभ गर्नको निम्ति, तर हाम्रो यो निर्माण व्यवसायी उद्योगलाई यसलाई उद्योगको रूपमा पनि लिएको छैन। जबकि डन्डी यही उद्योगले प्रयोग गरिदिन्छ, सिमेन्ट यही उद्योगले प्रयोग गरिदिन्छ, सबै अरू उद्योगले प्रोडक्सन गरेका चिज यो उद्योगले युज गर्छ, तर यो उद्योगलाई राम्रो बनाउनको निम्ति सरकारको कुनै पनि कार्यक्रममा आएको देखिँदैन र अहिलेको बजेटमा पनि खासै त्यसको रिफ्लेक्सन देखिएको छैन। र यसको लागि मन्त्रीज्यूको कहाँनिर ल्याप्सेस रह्यो कि या हामीहरू निर्माण व्यवसायीबाट पनि यसको सही तरिकाले त्यहाँ जान सकेन, मेरो क्वेसन एउटा यो हो। र दोस्रो क्वेसन मेरो के हो भने हामी के भन्छौँ भने सरकार हो भने सुशासनलाई महत्त्व दिन्छ भनेपछि आम सञ्चार मिडियामा आउने चिजहरू के हुन्छन्, ती भनेका सरकारको निम्ति अवेर गर्नका निम्ति आएका कुराहरू हुन्छन्। ती कुराहरू यदि मन्त्रीज्यूले हेर्ने गर्नुभएको छ कि छैन? यदि हेर्ने गर्नुभएको छ भने यो यत्रो हामीले फ्लोरमा कुरा उठाइरहँदा गृह मन्त्रालयले यो गरेर ऊ गरेर भनिरहँदा उहाँले थाहा पाएन भनेर कति मजाले भनिदिनु भयो, त्यसको लागि मलाई असाध्यै दुःख लाग्यो। यसमा म असाध्यै दुःखी छु। यो कुरो उहाँले भन्न मिल्थ्यो कि मिल्थेन मलाई थाहा भएन। दुईवटा क्वेसन। अब थर्ड क्वेसन मेरो के छ भने जम्मा हामीले अहिलेको बजेट विकास बजेटमा 23% मात्रै हाम्रो विकास बजेट टोटल बजेटको 13 खरब 15 अरबमा जम्मा 23% मात्रै हामीले बजेट छुट्याइरहेछौँ। 68 अरब हामीले चालु खर्च छुट्याइरहेछौँ भने हामी समृद्धिको कुरा कहाँनिर गर्दैछौँ त? यहाँनिर के हो यो कुरा? मैले बुझ्न नसकेको कुरा यिनी हुन्। यी तिनवटा क्वेसन राख्दै म बिदा हुन्छु।
मैले मान्य मन्त्रीजीको दिमागलाई यहाँ अलिकति यहाँ ल्याउन खोजेँ के भने यो महिनाभरिमा हामीले सार्वजनिक खरिद ऐनमा केही परिवर्तन गर्छौँ हामी भनेर मान्य मन्त्रीजीले हामीलाई जानकारी गराउनु भयो। त्यो सार्वजनिक खरिद ऐनमा हामीसँग लागू हुने ऐन भएको हुनाले हामी स्टेक होल्डरको हैसियतले हामीले बटुलेका अनुभव पचासौँ वर्षदेखि हाम्रा व्यवसाय अग्रज साथीहरू यहाँ हुनुहुन्छ र हाम्रो संस्था पनि छ। हामीले त्यहाँ हाम्रो इनपुट पुर्याउनलाई यहाँहरूले के गरिराख्नु भएको छ? मैले जहाँसम्म थाहा पाएअनुसार महासङ्घमा न कुनै पत्राचार भएको छ, न कुनै हामीसँग चाहिँ त्यो आइडिया सेयर गरिएको छ। हिजोको दिनमा हामीले लेखेर दिएका कुराहरू हिजोका कार्यकालमा हिजोको 6 महिने 9 महिने सरकारमा रहने मन्त्रीज्यूहरूले मान्यज्यूहरूले हामीसँग 22 जना मन्त्री मान्यज्यू हुनुहुन्थ्यो पार्लियामेन्टमा, तथापि हामीले त्यसलाई रुलिङ गर्ने क्रममा हाम्रा कुराहरू हिजो उठाउँदा पनि लागू हुन सकेनन् र आज समृद्धिको नारा बोकेको सरकारले समृद्धिको नाउँमा समृद्धि गर्नको लागि कानुन ऐन हामीसँग स्टेक होल्डरसँग मैत्री बनाउनको लागि यहाँहरूले हामीलाई साथ लिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो जुन कस्ट अफ इस्टिमेट तयार गर्दाखेरि यहाँ प्राविधिक पनि भएको हुनाले मैले एउटा कुरा के बुझिराखेको छैन भने अहिले जति पनि कस्टिङ गरिन्छ, इस्टिमेट गरिन्छ, इस्टिमेसनमा राखिएका जति पनि निर्माण सामग्रीहरू छन्, जस्तै एउटा जिल्लाबाट अर्को जिल्लामा, नपाउने जिल्लामा पहाडमा, पहाडबाट तराईमा, तराईबाट अर्को जिल्लामा जुन चाहिँ जहाँ निर्माण सामग्री नै प्रयोग गर्न दिइन्न, जुन रातारात त्यहाँको प्रशासनलाई प्रयोग गरेर ब्याकडोरबाट ल्याएर हामीले चाहिँ काम गर्नै पर्ने स्थिति छ। त्यसले गर्दाखेरि त्यो निर्माण गर्ने जुन चाहिँ समृद्धिको लागि आयोजनाहरू बनाइन्छ त्यसको इस्टिमेट गर्दाखेरि त्यो क्वारी तोकियोस्, कति किलोमिटरबाट त्यसको लिड राखेको छ, त्यो क्वारीबाट सामग्री ल्याएर काम गर्ने त्यो यथेष्ट हिसाब किताबले त्यसलाई क्वारीमा डिस्टर्ब हुनु भएन। हामीले त्यो सामग्री त्यहाँबाट ल्याएर प्रयोग गरेर त्यो बाटोघाटो, त्यो भवन, त्यो निर्माण, त्यो कुलो कुलेसो बनाउन पाउनु पर्यो। त्यसको लागि सरकारले यथार्थ रूपमा चाहिँ क्वारी तोक्नु पर्यो इस्टिमेटमा भन्ने म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सबभन्दा पहिले हाम्रा मित्रहरूले जुन प्रश्न उठाउनुभयो सेनाको सम्बन्धमा, नेपालमा नेपाल व्यवसायी हुँदाहुँदै सेनालाई किन दिने, मतलब यो किन दिइयो, यसबारेमा मेरो कुरा के छ भनेदेखि वा मेरो भनाइ के छ भनेदेखि विगत देउपाजीको सरकार जाँदा जाँदै यो निर्णय भएको र तुरुन्तै हामी आएका छौँ। सरकारको त्यो निर्णय तुरुन्तै यदि हामीले चेन्ज गर्ने हो भने त्यसको असर आगामी दिनमा पर्न सक्छ। त्यस कारणले त्यसबारेमा हाम्रो ध्यान आकर्षण भएको हो। हामी आन्तरिक रूपमा सरसल्लाह गर्दैछौँ कि अब भविष्यमा हामी अगाडि कसरी बढ्छौँ। त्यसमा मन्त्रालयले, सरकारले एउटा पोलिसी बनाउन गइरहेको छ। कुन नेचरको काम कसलाई दिने, कसलाई दिने भन्दाखेरि मोस्टली त अब निर्माण व्यवसायलाई नै दिने हो। कुन नेचरको काम विदेशी कन्ट्र्याक्टरलाई एवार्ड गर्ने, त यी सबै अब हामीले त्यो काममा होमवर्कमा लागिसकेका छौँ।
भनेपछि फास्ट्र्याक फर्कन सक्ने सम्भावना छ।
अब हेर्नुहोस्, यो देशमा के सम्भावना छैन, फास्ट ट्र्याक मात्रै होइन, त्यो फर्किन पनि सक्छ र अझै दिन पनि सक्छ। यो सरकारले निर्णय गर्ने कुरा हो। तर हामी निर्माण व्यवसायी भइसकेको यो स्थितिमा सकभर उहाँहरूबाट यो काम हामी गराउन चाहन्छौँ, किनकि अहिले मन्त्रालय जति अहिले उहाँहरू पनि प्राविधिक रूपमा सक्षम भइसक्नु भएको छैन अरू अन्य निकायहरू। त त्यो कारणले भविष्यमा यस्ता कामहरू प्रति सरकार गम्भीर हुने नै छ। र जहाँसम्म अन्य कुराहरूको यहाँ कुरा छ, जसरी उहाँले उठाउनुभयो कि लिखित रूपमा नदिए पनि यसैलाई मन्त्रीजीले आधार मानेर कुरा गर्नुभए राम्रो हुन्छ, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। र यसैले मलाई आजसम्म थाहा पनि थिएन, अब कसैले सुनायो के गर्यो त आफ्नो ठाउँमा हो। र यो कुरालाई मैले तपाईँहरूको अधिकारी कुरा लिएर म आफ्नो ठाउँमा छलफल पनि गर्छु। अहिलेसम्म त गरेको छैन, तर अब चाहिँ म गर्छु। यो के भएको हो, किनकि सम्बन्धित निकाय हामी छौँ, हामीलाई जानकारी नभइकन त्यस्तो काम हुन सक्छ भनेर मलाई विश्वास छैन। यदि भएको छ भने किन भयो त हामी आफ्नो ठाउँमा यसका छलफल गर्छौँ, सल्लाह गर्छौँ। यदि उहाँहरूले हामीलाई नै सहयोग गर्ने गरी यदि अरू कुनै बाटो अपनाउनु भएको छ भने यो स्वागत योग्य पनि हुनसक्छ। तर हो के त्यो कुरो अलिकति छलफल नगरिकन अहिले म भन्न सक्दिनँ। र एउटा ढुक्क के हुनुहोस् भनेदेखि नेपालको निर्माण व्यवसायीलाई हामीले सबै दृष्टिकोणले स्थापित गर्न चाहन्छौँ। अब मुख्य रूपमा जुन उहाँले खरिद संशोधन कुरा उठाउनुभयो, यो के छ भने निर्णय गर्ने अधिकार हाम्रो मन्त्रालयलाई छैन। हामी संशोधन तयार गर्दैछौँ। जब हामी सम्बन्धित ठाउँमा यो महिनाभित्र पुर्याइसके पछाडि स्वाभाविक छ जुन निकायमा हामी पुर्याउँछौँ त्यो निकायले तपाईँलाई बोलाएर सल्लाह पनि गर्न सक्छ। हामी त आफ्ना कुरा राखेर जुन निकायले क्याबिनेटले गर्ने हो कि पिपिएमओले गर्ने हो कि त्यहाँ पुर्याउँछौँ, त्यो निकायले तपाईँहरूलाई बोलाएर सरसल्लाह गर्ने त्यो निकायको काम हो, हाम्रो होइन।
अन्तिममा म एउटा क्वेसन लिन्छु, त्यसबाट कार्यक्रम क्लोज हुन्छ।
मेरो मन्त्रीज्यूलाई एउटा प्रश्न छ कि आतताई काली लाग्दो भूकम्प र आतताई नाकाबन्दीबाट भर्खर फक्रन लागेको निर्माण व्यवसायलाई सिद्धाउन उद्यत अफवाह फैलाएर सिद्धाउन उद्यत संरचनागत जुन किसिमको कामहरू भइरहेको छ त्यो कहिले बन्द हुन्छ, एउटा प्रश्न। र राज्य संरचनाले वार्षिक अर्धवार्षिक रूपमा परिवर्तन गरिरहने आफ्नो संरचनामा जस्तै सिडिओहरू परिवर्तन गर्छ, ऊ नयाँ जाने बित्तिकै त्यहाँ सिङ्गम शैली प्रदर्शन गरिहाल्छ। उसले दुई चार दिनमै सिङ्गम शैली प्रयोग गरेर क्रसरहरू बन्द गरिदिन्छ, हात बाँधेर निर्माण व्यवसायलाई काम गर्न लगाउने काहीँ यो कुन संविधानको धारा र उपधाराले व्याख्या गर्छ? निर्माण व्यवसायीलाई मात्रै जिम्मा लाएर अरू सबै पन्छिने, चोर भन्ने, फटा भन्ने, अनि हाम्रो संयन्त्र राज्य संरचना जहिले पनि पानीमाथिको ओभानो बन्ने, यो कहाँको जायज छ? यो निर्माण व्यवसायलाई सधैँभर टर्चर दिएर त्यहाँ भएका साइटको प्रब्लमहरूको कुनै लेखाजोखा नै नगरिकन हचुवाका भरमा मिडियामा बोल्ने जुन किसिमको संरचनागत त्रुटि छ त्यो कहिले सच्चिने? र निर्माण व्यवसायीले ढुक्कसँग आज हाम्रो निर्माण व्यवसायीहरूको कति इक्विपमेन्टहरूमाथि दिनदाडै जलाउने काम भयो, त्यो कहिले रोक्ने? त्यसप्रति खोइ सरकारको ध्यान गएको? मात्रै खालि निर्माण व्यवसायलाई दोष लाग्छ, त्यसरी त समस्याको समाधान हुँदैन जस्तो लाग्छ।
छोड्नु,
त्यसैले यो संरचनागत त्रुटिहरू कहिले समाधान हुन्छ त्यसको जवाब चाहन चाहन्छु।
हाम्रो होल बडी चेकअप गरे जस्तो यो देशभरिको हामी निर्माण व्यवसायहरूको के छ अवस्था भन्ने रिपोर्ट जे हिसाबमा आए पनि आइरहेछ। यसलाई प्रधानमन्त्रीले नि बोलिदिनुहुन्छ, एक वर्ष म्याद थपिदिन्छु भन्नुहुन्छ, अनि सँगै हजुरको चाहिँ डी साहब र सिडिएरले हाम्रो ब्याङ्क ग्यारेन्टी तानिदिइरहनु भएको छ। मन्त्रीज्यू हाम्रो विभागीय मन्त्री हुनुहुन्छ, एक वर्ष म्याद थपिदिन्छु, तपाईँहरूका क्रोनिक काम सकिदिन्छु भनिदिनुहोस्। देशभरि हाम्रो पिक्चर चाहिँ आयो, चोर भनेर आयो भने आयो, डाका भनेर आयो भने आयो, हामी एक वर्ष म्याद थपेर काम सक्ने वातावरण चाहिँ मिलाइदिनु पर्यो। हजुरले यहाँ पनि टिभीको अगाडि जनता अगाडि म थपिदिन्छु भन्दाखेरि हजुरको तल्लो कर्मचारीले नटेर्ने वातावरण अन्त्य होस्।
हाल म कान्ति लोकपथमा काम गरिरहेका छौँ। कान्ति लोकपथको स्थिति हेर्दै बुझ्दै जाने हो भनेदेखि हामीले त्यहाँको स्थिति देख्दा साइड हेरेर हामीले टेन्डर हालेको हौँ र त्यति पहिरो जाला जस्तो हामीलाई लागेको थिएन। अघि एकजना बहिनीले यहाँ भन्नुभयो हामीले काम बन्द गरेको थियौँ, जबरजस्ती गर्यो भन्ने, त्यस्तो बन्द गर्ने थुप्रै भेट्छन्, तर त्यो बन्द नगरौँ काम गरौँ भन्ने चाहिँ धेरै कम, 100मा 1-2 होला। बन्द गरौँ भनेपछि बन्द गरौँ। अब निर्माण व्यवसायलाई चाहिँ जहाँबाट माथिबाट पनि बन्द, तलबाट पनि बन्द, जनताबाट पनि बन्द, हरेक ठाउँमा वञ्चित। यो वञ्चित फुकुवा हुने कुरो चाहिँ अब कहिले हुन्छन्? अब हामी निर्माण व्यवसायले नै समस्या यसको खोज्नुपर्ने हो। मेरो माघ 15 गते म्याद सकिएको अवस्था र त्यो पहिरो बोक्नु नपरेको भए मेरो पुसभित्र पिच हुने, हिउँदभरि मैले 27-28 हजार त पहिरै बोक्नु पर्यो। पहिरै बोकेको अवस्थाले गर्दाखेरि म डिले भइरहेछन्। स्थानीय बासिन्दा र वनले, अघि यहाँ साथीहरूले कुरो उठाए, स्थानीय बासिन्दा, वन र बिजुली विद्युत प्राधिकरणले पोल नसरेको अवस्था र यहाँ भेलीमा काम गर्ने साथीहरूलाई खानेपानीको अवस्था, यस्तो अवस्थाहरू हामीलाई मात्रै थाहा हुन्छ। बाटो हिँड्नेलाई के देखिन्छ भने ओहो यहाँ पिच बिगारेछन् यी फटा भन्नु एकदम सजिलो देखिन्छ, तर खानेपानीले बन्द गरिदिएको हुन्छ हामीलाई, विद्युत प्राधिकरणले बन्द गरिदिएको हुन्छ हामीलाई, त्यस पछाडिको अर्को चाहिँ नि टेलिफोनले शुद्ध हामीलाई बाधा पुर्याएको हुन्छ काम गर्नुलाई। धन्यवाद।
टोटलमा काम गर्ने वातावरण छैन उहाँको क्वेसन रह्यो।
धन्यवाद,
त्योभन्दा अगाडि चाहिँ आतङ्कको बारेमा सबै त्रसित देखियो।
धन्यवाद। म अघि पनि भनिहालेँ, जे भयो अब हुँदैन, यदि भएको रहेछ भने। अब यसबारेमा हामी अर्थात् भौतिक पूर्वाधार मन्त्रालयले हामी पहल गर्छौँ। तपाईँहरूसँग जुन अहिले दोहोरो जुन हाम्रो संवाद भयो त्यसलाई म आधिकारिक रूपमा लिन्छु र यो प्रक्रियालाई यो किन भइरहेको छ त्यो कुरामा सम्बन्धित निकायसँग, सम्बन्धित मन्त्रालयसँग हामी कोर्डिनेसन गर्छौँ। जहाँसम्म यदि कुनै सिडिओहरूले अर्थात् जिल्ला प्रमुख अधिकारीजीहरूले तपाईँहरूमाथि त्यस्तो व्यवहार गरेको छ भनेदेखि म दुखी छु। उहाँहरूले त्यो व्यवहार गर्न पाउनुहुन्न। उहाँहरूले त्यो व्यवहार गर्नुभन्दा पहिले हाम्रो मन्त्रालयको सँग पनि सहमति लिन सक्नुपर्छ। उहाँहरूले यो अधिकार उहाँहरूलाई सोझै कसैलाई आम जनतालाई पनि सोझै थुन्से गर्ने अधिकार जिल्ला प्रमुख अधिकारीहरूलाई दिएको छैन। त त्यो कारणले यसप्रति मेरो र हाम्रो मन्त्रालयको पनि ध्यान आकर्षण भएको छ। त्यस्तो वातावरण छ भने अब त्यस्तो वातावरण हामी हुन दिँदैनौँ। तपाईँहरूको जुन म्याद थप्ने कुरो सवालमा हाम्रो बिचमा छलफल भइरहेको छ, त्यसबिचमा हाम्रो अन्तर्क्रिया बेलामा पनि छलफल भएको हो। हामी लिस्टिङ गर्दैछौँ, हामी यसमा सकारात्मक छौँ, नकारात्मक छैनौँ, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब समृद्ध नेपालको लागि तपाईँहरूको सहयोग नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। कुरा के छ भनेदेखि तपाईँहरू पनि इमान्दारी साथ आउनु पर्यो, हामी पनि, नेपाल सरकार पनि र हाम्रो मन्त्रालय पनि, हाम्रा प्राविधिक पनि इमान्दारी साथ अगाडि आउनु पर्यो। यदि तपाईँहरूलाई कुनै पनि प्रकारको कम्प्लेन छ भने तपाईँ सोझै कम्प्लेन गराउनुहोस्। यदि हाम्रो प्राविधिकले अनावश्यक दुःख दिइरहेको छ भने र हामीले सही अर्थमा त्यो पाएका छौँ भने हामीले तपाईँहरूलाई कारबाही गरे जस्तै हामी आफ्नो प्राविधिक पनि छोड्दैनौँ, उहाँहरूलाई पनि हामी कारबाही गर्छौँ। र निर्माण मैत्री वातावरण बनाउन यो सरकार, यो मन्त्रालयको सँगसँगै जति हाम्रा निर्माण मन्त्रालयहरू छन् सबै हामी यो वातावरण बनाउँछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, नेपाल सरकारबाट तपाईँहरूलाई प्रत्येक किसिमको सहयोग हुन्छ। यति विश्वास दिलाउँदै म आफ्नो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
यो वातावरण, यो अन्तर्क्रिया पछाडि वातावरण बन्यो होइन काम गर्ने। अब
एकदमै। र हाम्रो मन्त्रीज्यूले मलाई यो जति हेर्दा दुई चारवटा कुरा साह्रै राम्रो कुरा गरिदिनु भएको छ निर्माणमा। उहाँले एउटा चिज के भन्नु, अब स्थापित नेपाली निर्माण व्यवसायी भन्ने कुरा उठाउनुभयो। पक्कै पनि स्थापित नेपाल निर्माण व्यवसायी नभइकन नेपाल बन्दैन। उहाँले एउटा अर्को कुरा पनि हाम्रो बडा सकारात्मक कुरा के गर्नुभयो भने नेपालकै निर्माण व्यवसायले बनाउने हो, बाहिरकोले होइन भन्ने कुरा पनि उहाँले राख्नुभयो। र अर्को तेस्रो कुरा उहाँले एउटा चाहिँ राख्नुभयो के भने ऐन चाहिँ व्यवसायी मैत्री ऐन पनि ल्याउने, खरिद ऐन भन्ने कुरा गर्नुभयो। यो तीन चिज हुने हो र सबै जिम्मेवार हुने हो। अब उहाँका अब भनौँ मन्त्रालयका कर्मचारीहरू र निर्माण व्यवसायी दुइटैलाई जुन किसिमले एउटा समान एउटा दिनुभयो उहाँले जिम्मेवारी कुरा, यदि यसै हो भने पक्का पनि यो देश नेपाली निर्माण व्यवसायीहरूले नै अगाडि बनाउने हो। जसरी चाइनाका निर्माण व्यवसायले चाइना बनाउँछ, जापान बनाइसक्नुभयो, जापान निर्माण व्यवसाय हामी बनाउनु पनि तयार छौँ।
छोड गरौँ
तर हामीलाई यो सबै वातावरण दिनु पर्यो। जनताहरूले पनि हामीलाई यो फटा चोर भनेर भन्नु भएन र कुनै पनि पक्षले हामीलाई यो देश निर्माता हो भनेर सम्झिदिनुहोस्। यदि गरिदिएको खण्डमा पक्का छ यो देश हामीले बनाउँछौँ, तर हामीलाई माया गर्नु पर्यो, ऐन नियम कानुन व्यवसाय जन्य हुनु पर्यो। मन्त्रीज्यूलाई धन्यवाद दिँदै।
मन्त्रीजी, हामी कार्यक्रमको अन्तमा छौँ। हामी योभन्दा केही हप्ता अगाडि यसरी नै बसेका थियौँ र नेपालको यातायात व्यवसायी सङ्घ र को सिन्डिकेट चाहिँ तोड्ने अभियानमा जुटेका थियौँ। टुट्यो होइन?
तपाईँलाई थाहा छैन र टुट्यो। सिन्डिकेट टुट्नु आफैमा धेरै खुसी कुरा होइन। हेर्नुहोस्, यो टुट्नु पर्ने कुरा थियो, टुट्यो। तर टुटेर अहिले नेपाली जनताले, दाजुभाइ दिदीबहिनीहरूले, यात्रीहरूले जुन सुख सुविधा पाउनुपर्ने थियो यातायातमा, म भन्छु त्यो पाएको छैन।
पाएका छैनन्।
यसको लागि अलिकति समय चाहिन्छ। यसलाई कसरी व्यवस्थित गर्ने, हामीले 7 सदस्य कार्यदल बनाइसकेका छौँ, कार्यदल काममा लागेको छ। यो बाहेक हामीले अन्य विज्ञहरूसँग पनि सल्लाह लिइरहेका छौँ। यो छोटो समयमा, यो असारसम्म हामीले यसबारेमा धेरै अगाडि काम गर्छौँ।
ठ्याक्कै मन्त्रालय आएर के के काम गरेँ भन्ने लागेको छ तपाईँलाई?
अब फेयर लिस्ट त धेरै छ। अब 100 दिन यो मन्त्रालय मैले सम्हालेको 100 दिन आसार 3 गते या 5 गते पुग्दैछ। त्यो दिन म त तपाईँहरूलाई बोलाएर मैले यो 100 दिनमा के के काम गरेको छु। तर अहिले सबभन्दा पहिले मैले यातायात सेक्टरलाई व्यवस्थित गर्न खोजेको हो। वास्तवमा यातायात सेक्टर नेपाली जनताको बिचमा
आजसम्म बुदागत टकटक भन्दैन न के के
जस्तो हामी सिन्डिकेट तोड्यौँ, सिन्डिकेट तोडिसके पछाडिको अवस्थामा यसलाई कसरी व्यवस्थित गर्ने, त्यसको लागि कार्यदल बनाएर कामहरू अगाडि बढाएका छौँ। हिजो सेवाग्राहीहरू 3-3 दिन 4-4 दिन लाइन लागेर दलालहरूको चक्करमा परेर जुन दुख पाएका थिए, अब उहाँहरूले यातायात कार्यालय जानु पर्दैन पेमेन्ट गर्नलाई। उहाँहरूले सम्बन्धित ब्याङ्कमा जुन अब हामीले तोक्छौँ त्यसको लागि अन्तिम प्रक्रियामा म पुर्याइसकेको छु।
सबै ब्याङ्क भन्न सकिन्न,
यसो छ, सबै ब्याङ्क यसो छ, सबै ब्याङ्क हामीले नेपाल सरकारका ब्याङ्कहरू भनेका छौँ, त्यो चाहिँ मुस्ट हुनु पर्यो।
त्यहाँ पनि सिन्डिकेट सुरु होला फेरि।
जति नेपाल सरकारका ब्याङ्कहरू छ त्यो बाहेक कुन यता नजिकमा कुन कुन सहरमा कुन कुन ब्याङ्क छ, सबै सहरमा सबै ब्याङ्क छैन। आखिर जुन सहरमा जुन ब्याङ्क छ आखिर त्यहाँ त जस्तो राजस्व बुझाउनको लागि खास जे नियम छ त्यसअनुसार ब्याङ्किङ कारोबारमा हामी लगिरहेका छौँ। जुन स्मार्ट लाइसेन्स साल पर्खिनु पर्थ्यो अब पर्खिनु पर्दैन। अहिलेसम्म जुन 2, 2.5, 3, 4 लाख तिर्नुपर्नेछ वा दिनुपर्नेछ सेवाग्राहीहरूलाई जसले एउटा सानो चिरकटको भरमा अहिले हिँडिरहनु भएको छ, जुन क्वालिटी उहाँहरूले पाइरहनु भएको छ, क्वालिटी पनि हामी इम्प्रुभ गरिसकेका छौँ। पहिलाभन्दा अहिले क्वालिटी राम्रो छ। त्यही प्राइसमा उहाँहरूले अब यो 2 महिनाभित्र अर्थात् आसार 20 गतेभित्रमा सबैले आफ्नो आफ्नो ठाउँमा पाउनुहुन्छ। अब उहाँको गुनासो हुँदैन। त्यस पछाडि असार 20 गते पछाडि अर्थात् अर्को शब्दमा भन्नुहोस् श्रावण 1 गते पछाडि ट्रायल दिने बित्तिकै पास हुनेलाई अविलम्ब दिने व्यवस्था हामीले मिलाइरहेका छौँ र मिलाइ पनि सकेका छौँ। र मलाई के लाग्छ भने मैले हेरेको छैन, आज नोटिस पनि आइसक्यो होला, यातायात व्यवस्था विभागको नोटिस पनि आइसक्यो होला। त्यस्तै हामीले काठमाडौँमा नाइट बस छैन, 8 बजे पछाडि राजधानी जस्तो ठाउँमा यात्रा गर्न समस्या परिरहेको छ। अब हामीले नाइट यातायातको व्यवस्था मिलाउँदैछौँ। त्यस पछाडि हामीले इलेक्ट्रिकल बसहरूको व्यवस्था मिलाउँदैछौँ जुन प्रदूषण रोक्नलाई। त्यस्तै ट्याक्सीको सवालमा पनि हामीले इलेक्ट्रिकल ट्याक्सीलाई प्रिभेन्स दिन गइरहेका छौँ। अहिले जुन मिटरहरू चलाउन मानेको छैन त्यसको लागि पनि नोटिस सायद आइसकेको हुनुपर्ने या त अब आज भोलिमा आउँछ नोटिस कि कुनै पनि ट्याक्सी चालकले सञ्चालकले जान मान्दैन भने टोल फ्रीमा नम्बर गर्नुहोस्, हामी उहाँको सोझै दर्ता खारिज गर्छौँ। यस्ता प्रकारका हामीले केही अपनाएका छौँ यो छोटो समयमा र मलाई विश्वास छ यो आसारसम्म हामीले धेरै चिज इम्प्रुभमेन्ट चाहिँ गर्छौँ।
हस्
इम्प्रुभ गरिसकेपछि त्यसपछि तपाईँहरूलाई विश्वास लाग्छ कि यो मन्त्रालय, यो सरकार सक्षम छ कि असक्षम छ।
हस्, धन्यवाद।
तपाईँहरूलाई पनि जसरी मलाई बोलाएर तपाईँ आफ्नो मिडिया मार्फत नेपाल सरकारको भोइस अर्थात् मन्त्रालयको भोइस आम जनतासम्म पुर्याउन जुन तपाईँले सहयोग गर्नुभयो त्यसको लागि तपाईँ र तपाईँ लगायत इन्टायर तपाईँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आजका अतिथि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र अर्का अतिथि हुनुहुन्थ्यो निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठ। हामीले 2 हप्ता लगाएर निरन्तर नेपालको निर्माण, निर्माणमा देखिएका समस्या र नेपाललाई समृद्ध नेपाल बनाउनका निम्ति के के गर्नुपर्छ भन्ने विषयमा मसैनी छलफल गऱ्यौँ र केही आधारहरू निर्माण भएका छन्। आगामी दिनमा राज्य र निर्माण व्यवसायीहरू इमान्दारपूर्वक त्यो मार्गमा लागे भने पक्कै मुलुक समृद्ध नेपालतिर लाग्छ भन्ने हामीले विश्वास गर्न सकिन्छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले सुझाव र सल्लाह पठाउन नभुल्नुहोला र आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।